नमस्ते। स्लोभाकियाको इन्टरभ्यू हुन्छ कि हुँदैन, भयो भने कस्तो हुन्छ हैन, यो जिज्ञासालाई चाहिँ मैले तपाईहरुलाई यो भिडियो मार्फत बताउँदै गइरहेको छु। आजको दिनभन्दा तपाईको 6 महिना 7 महिना जति पनि एप्लाई गरेर जानुभयो त्यतिखेर सबैको इन्टरभ्यू हुन्थ्यो, 100% तपाईको इन्टरभ्यू हुन्थ्यो। किनभने हामीले एम्बेसीमै डकुमेन्ट सबमिट गर्नुपर्ने हुन्थ्यो, डेट पनि एम्बेसीबाट लिनुपर्ने हुन्थ्यो। अहिलेको जस्तो झन्झट हुँदैन थियो, तपाईँले स्वयं त वेबसाइटमा जाने बित्तिकै डेट पनि पाइहाल्नुहुन्थ्यो। अहिले अलिकति भिजा रेसियो राम्रो भएको कारणले एसियन मुलुकबाट चाहिँ धेरै नै सबै कन्ट्रीबाट, अब नेपाल, पाकिस्तान, श्रीलङ्का, बङ्गलादेश सबै कन्ट्रीबाट एकदमै धेरै मात्रामा एप्लाई गरे भएको कारणले चाहिँ अहिले चाहिँ एम्बेसीले तपाईँको बिएलआई सेन्टर भनेर छुट्याएको छ, जुन 3 ठाउँमा छ, बेङ्गलोर, दिल्ली, मुम्बईमा छ हैन। यस कारणले गर्दाखेरि चाहिँ तपाईँको जुन बिएलआई सेन्टरमा जाँदाखेरि चाहिँ इन्टरभ्यू हुँदैन, तर एउटा बेसिक नलेज चाहिँ हुनुपर्छ तपाईँकोमा। जस्तो सोधिदिन सक्छ तपाईँको पासपोर्ट नम्बर के हो, कम्पनी नाम के हो, स्यालेरी कति हो, कति घन्टा काम गर्ने, कम्पनीको लोकेसन कहाँ हो, कहिले जाँदै हुनुहुन्छ भनेर यस्तो चाहिँ सोधिदिन पनि सक्छ हैन। लगभग तपाईँको इन्टरभ्यू भनेर त्यस्तो हार्डली क्वेसन त सोध्दैन। यसको लागि चाहिँ तपाईँले 100% नै फिक्स हुनुहोस् कि धेरै क्वेसन सोध्छ, त्यस कारणले रिजेक्ट हुने चान्स हुन्छ कि हुँदैन भनेर सोधिरहनु भएको कारणले चाहिँ मैले तपाईँलाई यस भिडियो मार्फत भनिरहेको छु कि एम्बेसीमा डकुमेन्ट सबमिट गर्नु पर्थ्यो पहिला, त्यस कारणले एम्बेसीमा चाहिँ इन्टरभ्यू हुन्थ्यो। एम्बेसीमा इन्टरभ्यू हुँदाखेरि इङ्ग्लिस, हिन्दी, नेपाली तिनै ल्याङ्ग्वेजमा दिन मिल्थ्यो हैन। नेपालीबाट दिँदाखेरि तपाईँको ट्रान्सलेट गर्ने एकजना चाहिँ अफिसर, दार्जिलिङको अफिसर हुनुहुन्थ्यो हैन। योभन्दा अगाडि जाने दाई हुनुहुन्छ नेपाल टिप्स स्लोभाकिया, उहाँको भिडियो हेर्नुभयो भने नि उहाँलाई नै सोधेर भने मैले योभन्दा अगाडि नै मैले एप्लाई नगर्दै के हुन्छ दाई इन्टरभ्यूमा क्वेसन कस्तो सोध्छ के हुन्छ भने मलाई चाहिँ उहाँले भन्नुभएको थियो दार्जिलिङको चाहिँ एकजना अफिसर हुनुहुन्थ्यो, उहाँले ट्रान्सलेट गर्नुहुन्छ, बुझिहाल्नु भएन भने उहाँले ट्रान्सलेट गर्नुहुन्छ, खासै त्यस्तो गाह्रो क्वेसन सोध्दैन भन्नुहुन्थ्यो त्यतिखेर। अब अहिले त बिएलआई सेन्टर छुट्याएको छ र अब बिएलआई सेन्टर छुट्याएपछि खासै क्वेसन सोध्दैन, तर पनि आफूमा मैले अघि नै भनिहालेँ तपाईँलाई बेसिक नलेज चाहिँ हुनुपर्छ है। कहाँ छ कम्पनी, कम्पनीको के हो कस्तो हो सबै कुरा चाहिँ बुझ्ने र गरेर जानुपर्ने हुन्छ। हस् त, धन्यवाद।